बुढी, तिमीलाई कहिलेकाहीँ हामी धेरै पैसा कमाऊँ भन्ने लाग्छ कि लाग्दैन?
लागिन के भने पैसा कमाएर
एक दिन भाउजू भन्लान्, अर्को दिन वाइफाई पासवर्ड माग्लान्, अर्को दिन एउटा सिरानी माग्लान्, अर्को दिन त तिम्रो झ्यानै माग्लान्।
म फेरि कमाउला मनको छुङ्गै। म त किन बोल्ने
अब म बडीमा म भनेको 60 वर्षसम्म बाँचे पनि 20 वर्ष त 20 वर्ष पनि तिमी र म मोज गरौँ रमाइलो गरौँ भन्ने लाग्दैन तिमीलाई?
कुनै दिन म पैसा कमायो भने पैसै पैसामा सुताइदिन्छु अनि थाहा पाउला।
त सुत्नेको कुरा कमाइदिने, कमाउनु त पर्यो। अब इज्जतको पनि सवाल यति दिनुपर्छ है भने तोक्ने पो अपराध हो, खुसीले दिने त के को अपराध?
हो त हामी खुसीले नदिने।
मान्छेले त न एउटा जुत्ता लुकाइदिएको त्यो इज्जतको सवालले 50-60 हजार, 1 लाख, 3 लाख किन चाहियो पैसा भन्ने भाषी किन लिने अर्काको छोरीलाई?
त्यो बेरा
एक्लै मामला त कमा मजा मामला भनेको पछि काम लाने के को
जमाए त ऊ त्यत्रो जमाइसकेको छ त पुगेन टोलै। त्यसले के खाला र 5-6 वर्षमा केही खान्न, त्यसपछि उसको हात पाखुरा बजारेर खान्छ। आफूभन्दा कान्छी श्रीमती नल्याऊ है केटा हो, त्यस्तो भन्छ।
कान्छी होइन जेठीले पनि तर लाग्न त्यो छोरी पहिलो गयो त न आमा मरो अर्कामा साल त अब के खाने भइगयो त के खाने भइसक्यो।
मैले
नजाने भासी पैसा नभइकन जिन्दगी चलाउने मान्छे को छ यहाँ कमेन्ट गरिदिनु थियो।
बुझेँ। 84मा यो तिम्रो बुढा पनि प्रधानमन्त्री हुने क्षमता भएको मान्छे हो कि देश
प्रधानमन्त्री कहाँको? जेलभाङको।
बुढी, तिमीलाई कहिलेकाहीँ हामी धेरै पैसा कमाऊँ भन्ने लाग्छ कि लाग्दैन?
लागिन के भने पैसा कमाएर पो
म विदेश जान्छु है।
मुले ठिक्क नपार त्यति बसिकन
विदेश गयो भने म फेरि त्यो अर्को केटाहरूसँग सल्किउला भनेर डर लाग्छ कि।
त्यो पनि भर छैन हौ।
उही त कि, त्यही भएर म जानै मन लाग्दैन। आजभोलि फेरि चत्तारेका लत्तारेका बत्तारेका केटाहरू गाउँमा यार छाता पन्ने छायाका, कोही दिन एक दिन भाउजू भन्लान्, अर्को दिन वाइफाई पासवर्ड माग्लान्, अर्को दिन एउटा सिरानी माग्लान्, अर्को दिन त तिम्रो झ्यानै माग्लान्।
म फेरि कमाउला मनको छुङ्गाइहाल्छु।
उही त कि, त्यही भएर म त विदेश नजाने। के
किन माग्लान् के भाउजू भनेको त आमा समान मान्छे, तिनीहरूले माग्यो भने मैले दिन्छु।
आमा समानको भनेर हुन्छ, माग्लान् पो कहिलेकाहीँ त।
पासपोर्ट पो माग्लान् त अरू के के पनि माग्लान्, ज्यान पनि माग्लान्।
पासपोर्ट बन्लान्, यहाँबाट नास्ता चाहियो बन्लान्, के बन्लान्,
नास्ता चाहियो भने सिधा दिने जान
जाने खाएर भाउजू माटी मे सुटम बन्लान्।
आटो घर नजिकै छ जाऊ बा भन्ने पनि घर के म एक्लै भए
होइन कोठा त एक्लै छ नि,
कोठा एक्लै मेरो कोठामा बस्नु भित्र जोसुकै होस् मैले के टेन्सन।
म त नजाने बुढी, तिमी यस्तो कलिलो मान्छेलाई छोडेर विदेश त नजाने। बरु
कलिलो मान्छे छोडिकन विदेश नजाने सुहानी घुरी बस्ने मान्छे त उँभो पनि लान तर पनि लान काम पनि लान।
अब त कहीँ नजाने, म त केही वर्ष जति बाँच्छु तिमीसँगै बिताउने।
म त किन बोल्ने,
बरु खोलेमा पनि खाम्ला, कहिलेकाहीँ भोकै भए पनि बसौँला। हाम्रो छोराछोरीलाई हुर्काउने जिम्मा छ हामीसँग, 1-2 रुपियाँ कतै कतैबाट ढ्यारी मजदुर गरेर खाम्ला। तर अलिकति ऋण छ कि होइन, ऋण नहुने भए त हुन्थ्यो, गुजारा पनि गुजारा त होइन। कहिलेकाहीँ नानीहरू बिरामी होलान्, अब उनीहरूको पढाइमा होला भन्ने त हो, नत्र त ऋणै नहुने।
नानीहरू बिरामी होलान्, कहिले त मै बिरामी हुँला,
त त्यो भन्ने हो, कहिले बाबुआमा बिरामी होलान्,
कहिले यो बिरामी होला, कहिले ऊ बिरामी होला, कहिले उता बिरामी, कहिले यता बिरामी, कहिले यत्रो फ्यामिलीमा
त्यही भएर मात्र हो होइन।
नभए पनि पैसा त कमान्छ हो।
पैसा कमाएर कति नै बाँच्नु छ र। अब म कति 40 वर्ष पुग्न लाग्यो, अब 38 पुगेँ। अब म बडीमा म भनेको 60 वर्षसम्म बाँचे पनि 20 वर्ष त 20 वर्ष पनि तिमी र म मोज गरौँ रमाइलो गरौँ भन्ने लाग्दैन तिमीलाई?
के मोज गर्ने?
उही त के, अब 20 वर्ष छ, हाम्रो आयु कति छ, पैसा कमाएर के गर्ने, छोराछोरीले आफ्नो भविष्य आफै गर्छन् भन्ने पो सोच्ने हो। हामी त बुढाबुढी हो, अब उमेर पनि धेरै छन्, अझ मेरो छोरा मर्ने जोला बेर्ने जोला, अब हामी त यो संसारमा कति नै बाँच्छौँ र अब रमाइलो गरौँ होइन, यतै बसौँ भन्ने लाग्दैन कहिलेकाहीँ।
20 वर्ष भन्ने कति हो?
20 वर्ष भनेको 20 दिन जति नै हो नि त। आज हे हे गर्दा भोलि हे हे गर्दा, अब तिमी र म बिहे गर्दाखेरि अब पोहोर साल गरेको एक वर्ष यतिकै बित्यो, अब यसै गरी गरी एक वर्ष बित्छ, यसै गरी गरी 10-12 वर्ष त्यतिकै पनि बित्छ। अनि भनेपछि त्यतिखेर चाहिँ हाम्रा यो सुप्रिमहरू पनि कमाउने भइहाल्छन्।
त्यसलाई पढाउनु पर्यो, लेखानु पर्यो,
आखिर पढाएर पनि पैसै खर्च गरेर नपढाउँला कि,
खुवाउनु पर्यो, चुठाउनु पर्यो।
मेरो छोराले मलाई पाल्छ कि जसरी भए
भर्ता गर आफ्ना भर्ता पर आफ्ना घर भने यस्तै हो। त्यो पनि पढा पढा पाठ 16 दुना 8 भने जस्तै हो।
पनि।
सुनिलले पैसा कमाउनु जा भन्ने हो भने कहानी लामै सुनाउँछ, त्यही भएर मलाई जाँगर पनि लाग्न।
मेरो छोराले
अब म जान्छु
कहाँ जान्छौ भन,
पैसा कमाउन।
तिमीलाई पैसाको खुब भोक लागेको छ होइन? कुनै दिन म पैसा कमायो भने पैसै पैसामा सुताइदिन्छु अनि थाहा पाउला।
त्यो सुत्नेको कुरा छैन। पछि पछि गएको थिएँ छोराले स्वास्नीलाई बहारले नै होला।
त्यो उनीहरूकै हो, हामीले के स्वास्नी लिएर बाबाआमाले कमाइदिएको थियो र
त्यति बेला हो फल्ना भन्लान्, माग्लान्, गएको थिएँ हो घुइँले हो आफूसँग भएपछि अरूलाई साबटी लिने बेला पनि अँ ल तेरो त छ लिने ठाउँ भनिकन दिन्छ।
कसले माग्छन्?
किन भएकोले माग्जाने 5 रुपियाँ पनि दिन।
हाम्रो सम्पत्तिको नाममा छ त, त्यत्रो युट्युब च्यानल छ, त्यत्रो फेसबुक छ, त्यत्रो टिकटक, योलाई बेच्यो भने त हाम्रो त 10-12 लाख त्यतिकै पनि छ नि।
यो गाउँघरमा मान्छेले त्यो फेसबुकको पैसा हान्छ, टिकटक बेच्न पैसा हान्छ भने कसले दिन्छ?
उता
त्यो के हस्तान्तर गरिकन त्यो सही छाप गरिकन कागज बनाउने कुरा हुन्न।
कि त्यो त बाहिर लगेर बेचौँला त।
त्यो पनि किन्छौँ भन्ने मान्छे तग्रिनु पर्यो।
अनि त्यो त प्रचार गरिसकेपछि मान्छेले त किन्छन् नि, त्यतिकै कमाइ खाने भावना पो।
त्यो सामाजिक सञ्जालमा यस्तो छ भन्ने गाउँघरमा छैन। त्यो कुरा सुनाउने भने यस्तोहरू मैले भेकु बनाएँ भन्छन्, 1 रुपियाँ दिँदैन किनभने दिँदैन। त्यही भइकन अब कमाउनु त पर्यो। अब इज्जतको पनि सवाल छ नि, भोलि कहाँबाट लिएर स्वास्नी, भोलि कहाँबाट लिएर
जहाँसुकै मैले पनि हारजङबाट ल्याएँ के मेरो इज्जतको समाल ठो
त्यहीबाट लिने बेला त्यो हो माग्लान् गएको थिएँ फल्नाको छोरा भन्लान्, यस्तो रहेछ ल्याऊ है भनी भन्लान्, देऊ है पनि भन्लान्,
ल्यायो भने जहाँ राख्छ। हाम्रो त यहाँको कल्चरलाई पो उ गर्ने हो त, बाहिरको कल्चरलाई मान्ने होइन नि त। हाम्रो दाइजो दिने चलन
देऊ है भन्लान्। त्यो कल्चरको कुरा पछिको कुरा हो। त्यो आफ्नो उनीहरूले उनीहरूको कल्चर त माग्छन् के र त हामी पो दिने हो।
होइन के, होइन होइन
त्यो के म हामीलाई दिने है तिम्रो छोरी फराइ लग्दौ भन्ने कुरा भयो। त्यो इज्जत छैन।
होइन, हाम्रो त दाइजो लिनु पनि अपराध हो, दिने पनि अपराध हो, घुस लिने र दिने दुवै अपराध हुन् भन्ने थाहा छैन।
त्यो घुस पनि होइन त्यो त।
दाइजो त अपराधी हो,
ओ दाइजो पनि त्यो अब यति दिनुपर्छ है भने तोक्ने पो अपराध हो, खुसीले दिने त के को अपराध?
हो त हामी खुसीले नदिने,
अँ ल उठबाट त उनको छोरीहरूको त त्यत्रोको हुर्काए, यत्रो चल्लाबाट हुर्काइकन त्यत्रोको गरिकन उनीहरूले आर्जन पार्जन खाने बेला न अरूले टप्पै टिभी लगेपछि त त्यो किनेको जस्तै ले भनेपछि त दिनु त पऱ्यो त।
हामी नलिने, तिम्रो छोरी तिमी राख, हामी छोरा हामीसँगै बस्छ भन्ने नि सको।
त्यो भनेपछि त ऊ इज्जत नभएको पर किन भएकोले भने मात्रै।
हामी लास्टमा आएर भन्ने यो मान्छेले हामी किन छुट्याएको भन्दा उसले हामीसँग यति दाइजो दिएन्छु, यति ले यति ले भनौँ अनि हामीले छुट्याइदिउँ भन्ने सको।
त्यो त इज्जतै नभएको मान्छेले त जे भने पनि भोतै।
नगर यार, बिजेट होइन त्यो, इज्जतको सवाल छ।
सरकार मान्छेले त न एउटा जुत्ता लुकाइदिएको त्यो इज्जतको सवालले 50-60 हजार, 1 लाख, 3 लाख 2 लाख
त्यो बेराहरू हो, बेराहरू।
दिन्छ।
किनभने बिहेमा त्यो 50,000 दिएर कुन चाहिँ ठुलो कुरा भयो र?
ए त्यो इज्जतले
त्यो 50,000 होइन कि, त्यो त कल्चर घट्टा हटाउनु पर्छ। त्यो कुसंस्कृति कुसंस्कार हो के।
हजुर नि त्यो कल्चर हटाउने सामान त लौ ठिक छ छोरो गरे अब दे भयो भने ऊ पनि त्यत्रो समाजको अगाडि पनि इज्जतकै सवाल हान्छ तै,
के को इज्जत न बेइज्जत, कसलाई कसलाई के गरेर मारेको र केलाई के गरेको इज्जत
इज्जतकै सवाल हान्छ बो,
नकरा बुढी तिमी पनि।
त्यो इज्जतकै सवाल हान्छ जे भने त ल्याइदिएको छ नि जसो भने त्यो अब ल्याइकन त्यत्रो दिन बसालियो, अब जे भने नाम बदनाम भइगयो त तेरो छोरी लैजा भन्न मिल्छ।
मेरो छोराले ल्याएर राख्यो मात्र केही गरेन, एक्लै एक्लै सुतेका पो हुन्, आफ्ना आफ्ना निर सुताएका पो हुन्।
त्यो सुतेको कुरासँग भएन कि नाम बदनाम त भयो जे भने बदनाम भइसकेपछि त
यो के किन बदनाम होला? घुम्न गएको यो उसको बाउ युट्युबर थोरै, युट्युबरले यसो माथि घुमाउनु लाग्छु नि भन्यो कुरा फेरौँला नि त। तिमी नकर
त्यस्ता कुरा नगर, त्यस्ता कुरा त हामीलाई नि त्यो कुरा कसले पत्ता ला कसले अँ भन्दा हुँ कुटु कुटु परिकन हाड मासु एकात्र भइकन ढालो नै चल्थ्यो भइकन अस्पतालमा भर्ना भए मात्रै, अरू कुरा त त्यही थियो।
नकर। चुप लाग।
त्यो फेरि त्यही भइकन पैसा भनेको चिज त
भनेपछि लास्ट निचोटमा आएर तिमी विदेशै जाऊ भन्नु खोजेको
पैसै कमाउनु पर्छ।
मलाई विदेशै जाऊ भन्नु खोजेको।
विदेश जाऊ कि वन बस कि घर बस, पैसा कमाऊ भन्ने कुरा। चाहे घर जाऊ चाहे विदेश जाऊ चाहे त्यो पैसा कमाऊ भन्ने नि अब त्यो अब किन चाहियो पैसा भन्ने,
नकराऊ यार, म त विदेश जान्न कान्छी, मेरो किडनी बेचेर फाल चलाइदिने हो।
किन चाहियो पैसा भन्ने कुराले पो कुरा आएको हो। त्यो मैले किडनी बेच, तेरो किडनी बेच भन्ने कुरामा होइन।
अनि मलाई किन हानि त?
अब किन रिस उठाइन्छ त अन्त?
नकरा क्या यहाँ।
मेरो रिस उठ्छ र त म त हात पनि जाल्छ। मेरो मन नपरे, मेरो चित्त नपुगेको
यस्तो राम्रो कुरा चल्दा चल्दै तिमी किन यो पैसा कुरा कहाँबाट आयो?
कहाँबाट आयो कुरा आफै निस्कने निस्केको
हेर्नुहोस् गाइस, कसैको श्रीमतीले आफ्नो बुढाहरू पैसा कमाउन जाँदाखेरि आँसुको धारा खसाल्छन्, तर मेरो बुढीले भने मलाई विदेश जा पैसा कमा,
होइन। होइन माटे साथी हो, सबैको स्वास्नीहरू लाई चाहिन्छ पैसा।
तर
पैसा कमाइकन किन चाहियो पैसा, तँले किन चाहियो पैसा भन्ने भाषी किन लिने अर्काको छोरीलाई, एक्लै बस्ने हो। पैसा त कमाउनु पर्यो, कमाएङ्ला जमाङ्ला
अनि त्यो त मिलेर पो कमाउनु। तिमी आफै पहिला बिहा गर्नुभन्दा अगाडि गीत गाएको होइन, दुईजना मिलेर कमाउने
मिलेर कमाउँला भनेको त अब कमा म घर बस्छु भनेको हो त। अन्त जमाम्ला त कमा म जमाम्ला भनेको पछि काम लाग्ने के
जमाए त ऊ त्यत्रो जमाइसकेको छ त, पुगेन टोले।
को फेरि तै पनि खैने गीत गाएको खैने गरे।
अनि त्यो छोरा त्यत्रो बनाइसक्यो, त्यो पुगेन टोले। अलि यता फर्काऊ मेरो छोरालाई,
पुग्न पो यो त झन् अझ उपर थप, यो त अझ उसको ठुलो हुनसम्म पर लगभग उसको इच्छा आफूले नगरी गरी खाना नहुनासम्म त हामीले त पाल्नुपर्छ।
यता।
यसले
त्यसले के खाला र 5-6 वर्षमा केही खान्न, त्यसपछि उसको हात पाखुरा बजारेर खान्छ।
5 वर्षको हाट बजार खाइथिए
5 वर्षदेखि दाउरा फोरेर बाँचेको ज्यान हो यो।
पैसा कमाइकन अरूको काम गरेर 5 वर्षबाट रेकर्ड कसले लाछ यस्तो 5 वर्ष ती दाउरा चिर्न थाने
आफूभन्दा कान्छी श्रीमती नल्याऊ है केटा हो, यस्तो भन्छ।
कान्छी होइन जेठीले पनि तर लाएको के को फेरि कान्छी श्रीमती नल्याउ केटा हो। पहिला एकचोटि एउटा मान्छेले अब 20 वर्ष बाँचेल्छु, 20 वर्ष पनि बाँच्नु के गर्ने गरे अब हो। अब पहिला एउटा मान्छेले एउटा आमा छुरी थोरे, अब त पहिलो जाति छुरी म मरेल्छु, अब कसले खाने अन्न खेती गर्ने र भनिकन अब खेती नगरी बसेको अरे। अन्त अब न त्यो छुरी पहिलो गयो त न आमा मरो अर्कामा साल त अब के खाने भइगयो। अन्त के खाने भइसकेपछि अब के खाने 3 महिने फापर उब्रेको भन्थे उसले जति कुरा अब किन चाहियो पैसा गरिदिए भो। 40 वर्ष 60 वर्ष ती कति बच्यो अरे भा 80 वर्ष बाँच्छ कि
त्यतिखेर छोराछोरीले कमाउला भन्ने कुरा हो।
कुरा पनि गालाको पत्ता फुटालिकन दाँत गेन्ने जस्तो कि तल भुइँती पत्र पारिने जस्तो। त मेरो हात चाहिँ अब काटिला भन्ने भाँचिला भन्ने डर छ।
यस्तो ह्यान्डसम बुढाको अगाडि यस्तो कुरा नगर्ने नकर माउली।
कुरा पनि कस्तो कुरा हो
कस्तो फ्याउरा जस्तो भन्छ आजभोलि मेरो बुढी यार। म कस्तो ह्यान्डसम भएको है।
खै।
तिमी राम्री छेउ नकरा, कस्तो ब्युटिफुल मेरो बुढी, कस्तो क्युट भएको मेरो बुढी। अनि तो मेरो तोला, मेरो तोला काटो, मेरो तोला, मेरो बुढु, मेरो बुढु, मेरो बुढी।
मेरो त कपडा धुन जान्छ बरु नानी जा जा नजाने हसी नजाने भासी नानी बोको म कपडा धुन जान्छु है।
होइन कि म जाने कि म गएर आएँ कि ल गाइस, सबैजनालाई आजको भ्लग कस्तो लाग्यो?
अब उसा गइहाल्यो।
आज चाहिँ हामी बुढाबुढीको गफ एपिसोड 1 आइसकेको छ। यस्तै गफहरू फेरि ल्याएर आउनेछु, पार्ट 2, पार्ट 3, पार्ट 4 गर्दै यस्तै मिठो गफ वैदेशिक रोजगारको सिलसिलामा जाने कुरालाई ल्याएर फेरि अर्को पार्ट पनि बनाउनेछु। तपाईँहरूलाई मन परे कमेन्ट लेखिदिनु होला है तल।
होइन भाइ साथी हो, सबै आइमाईहरू लौछाराहरू सबैको घर खर्च चलाउन पैसा चाहिन गरी ल भन्ने नि त तपाईँहरू चाहिँ। पैसा नचलाइकन अरू पैसा नभइकन
पैसा, money is not everything baby.
जिन्दगी चलाउने मान्छे को छ यहाँ कमेन्ट गरिदिनु साथी हो।
होइन, चलिरहेको छ अहिलेसम्म त चलायौँ नि,
अहिलेसम्म चलाए पनि पैसा त कमाइने कमाउने हो।
अलिअलि कमाएँ, तर विदेश नगएरै कमाएँ। तिमी त विदेश जाऊ भन्छ, विदेश त नजाने। I don't like विदेश। म नेपालमै के गर्न, 2084मा म चुनाव लड्छु।
जे गर
84मा चुनाव लड्छु, भोट को कोले दिन्छ? तिमी दिन तयार छौ? म यो देशमा सुशासन ल्याउँछु, तिमीलाई पैसा कमाइदिन्छु, भोट हाल्छौ?
त्यो म त हाल्नु भयो भोट पनि।
त्यसमै पैसा पनि नखोज। मेरो बुढीले पैसा पनि नखोज्ने, भोट पनि नहाल्ने भनेपछि म त अब चुनावमा पनि हार्ने भएँ। मेरै घरको मान्छेले पनि मलाई चुनावमा उठ्दाखेरि भोट नहाल्ने अरे भनेपछि
अब चुनावमै उठ्न बाँडे त के को भोट हाल्ने, कहाँ हाल्ने भोट
उयो त के उसमा हाल्ने नि त,
कहाँ? खै म अहिले हालिहाल्छु।
डोकोर नाम्लोमा हाल्ने के। अहिले किन हालौँला, त्यो समय आउला, 84 आउँदैछ, मिसन 84मा यो तिम्रो बुढा पनि प्रधानमन्त्री हुने क्षमता भएको मान्छे हो कि देश
प्रधानमन्त्री कहाँको? यहीँ जेलभाङको।
जेल भयो भने नेपालको
नेपालको त उही होला, जेलभाङको पनि होला होइ। अह प्रधानमन्त्री त हन्न, जेलभाङको पनि एउटा हिसाबले। अब यही घरभित्रको यो सुनेली घरभित्रको प्रधानमन्त्री चाहिँ हो यो चाहिँ, त्यो चाहिँ हुन सक्छ। सुनिलको घरको प्रधानमन्त्री 60 वर्ष चाहिँ मर्ने मान्छे यो।
ल गाइस, यति नै आजको भ्लग है, बाई बाई।